दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा विदेशी राजदूतहरूलाई सिंहदरबार बोलाएर शुक्रबार देशको वर्तमान अवस्थाबारे ब्रिफिङ गरेकी छन्। उनले अहिले देशको अवस्था सामान्य बन्दै गएको भन्दै नेपालको सकारात्मक अवस्था विश्व समुदायमा प्रसार गर्न आग्रह पनि गरिन्। कार्कीले सबै देश र विकास साझेदारप्रति सहयोग, मित्रता र समझदारीका लागि आभार व्यक्त गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले देशमा जरो गाडेर फैलिएका भ्रष्टाचारमाथि अभियोग चलाउन फाइलहरू खोलेर काम थालिएको बताएकी छन्। शुक्रबार विभिन्न कूटनीतिक निकायका प्रमुख र राजदूतहरूलाई ब्रिफिङ गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। वर्तमान सरकारले जवाबदेहिता सुनिश्चित गर्न तत्काल कदमहरू चालिरहेको उनले ब्रिफिङको क्रममा उल्लेख गरेकी छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले विधिको शासन कायम गर्न कुनै पनि बहानामा आलटाल नहुने बताएका छन्। मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउने क्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएका हुन्। वर्तमान सरकार विधि र कानुन सम्मत ढङ्गले अघि बढ्न तयार रहेको पनि मन्त्री खरेलले बताएका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले नेपाल प्रहरीलाई पर्याप्त स्रोत साधन उपलब्ध नभए आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने कार्य प्रभावित हुनेमा सरकार सतर्क रहेको बताएका छन्। शुक्रबार 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा उनले प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्ने बताएका छन्। जेनजी आन्दोलनको क्रममा भएका क्षतिको बीमा दाबीमध्ये हालसम्म बीमा कम्पनीहरूले करिब 2 अर्ब रुपियाँ मात्र भुक्तानी गरेका छन्। नेपाल बीमा प्राधिकरणका अनुसार असोज 28 गतेसम्म देशभरका 14 निर्जीवन र 4 लघु बीमा कम्पनीमा 3163वटा दाबी दर्ता भएका छन्, जसको कुल मूल्य 13 अर्ब 19 करोड रुपियाँ रहेको छ। तर सो मध्ये 8.42% अर्थात् 1 अर्ब 95 करोड रुपियाँ मात्र अग्रिम वा अन्तिम भुक्तानी भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरिरहेको बाराको सिमारामा सञ्चालित हुलास स्टिलले प्रिमियम महसुलको बक्यौता रकम नेपाल विद्युत प्राधिकरणलाई तिर्न सुरु गरेको छ। उद्योगले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापतको प्रिमियम महसुलको कुल 14 करोड 12 लाख रुपियाँ बक्यौता रकमलाई प्रति किस्ता 50,43,000 रुपियाँको एक महिना मासिक किता हुने गरी 28 किस्तामा बुझाउने स्वीकृति प्राधिकरणबाट पाएको छ। उद्योगले शुक्रबार पहिलो किस्ता बुझाएको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिरवालले जानकारी दिएका छन्। यसैगरी 17 करोड 58 लाख रुपियाँ बक्यौता रहेको सिमराकै अर्को अशोक स्टिलले पनि पहिलो किस्ता बुझाएको छ। अशोक स्टिलले 28 किस्ताको सुविधा लिई 63 लाख रुपियाँ बुझाएको हो। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले परिचय पत्र मात्र बाँड्छ भन्ने टिप्पणी यसको महत्त्व नबुझेकाले मात्र गर्ने गरेको औँल्याएका छन्। उनले अन्तर्राष्ट्रिय जगतमा चलचित्रकर्मी परिचय पत्रको ठूलो महत्त्व रहेको बताएका हुन्। शुक्रबार भएको चलचित्रकर्मी परिचय पत्र वितरण समारोहमा बोल्दै उनले आफू बोर्डमा रहनुभन्दा अगाडि स्वतन्त्र भएर काम गर्दा परिचय पत्रको ठूलो महत्त्व बुझेको बताएका छन्। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा गरेर नवीकरण नगरेका बीमित परिवारलाई अतिरिक्त शुल्क लिने व्यवस्था तत्कालका लागि स्थगित गरेको जनाएको छ। बीमा बोर्डको पछिल्लो निर्णय अनुसार अर्को सूचना नआएसम्मका लागि यसअघि नवीकरण नगरेकालाई अतिरिक्त शुल्क लिने व्यवस्था कार्यान्वयन नगर्न दर्ता सहयोगी तथा दर्ता अधिकारी सबैलाई निर्देशन भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनी संगठन हमासलाई नयाँ चेतावनी दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै युद्धविराम उल्लङ्घन गरेर लडाईँ जारी राखे हमासलाई ध्वस्त पारिदिने चेतावनी दिएका हुन्।
यसअघि ट्रम्पले गाजामा अमेरिकी सेना तैनात गर्ने कुरा अस्वीकार गरेका थिए। हमास र इजरायल बीच युद्धविराम सम्झौता भएपछि गाजामा मानिसहरू आफ्नो घर फर्किरहेका छन्। र सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी टी20 विश्वकप क्रिकेट खेल्ने सबै 20 टिमको टुङ्गो लागेको छ। आइसिसी टी20 विश्वकप एसिया EAP छनौटबाट नेपाल, ओमान र युएईले विश्वकपमा स्थान बनाएपछि सबै टी20को निर्णय भएको हो। पुरुष टी20 विश्वकपको 10औं संस्करण 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म भारत र श्रीलङ्काको विभिन्न मैदानमा हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।